फाइनली भेडेटार आइपुग्यौँ। अब भेडेटारबाट यहाँबाट छुट्टै एउटा रमाइलो माहौल छ है। So guys, thank you so much for watching my video for today. Lots of love NK Moto Vlogs. Take care, nice time, bye bye. अब next vlog continue. Once again good morning everyone, सबैलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। सो आजको भ्लगमा चाहिँ अब भनौँ न भर्खर अब धरानबाट अब निस्किने बेला हुन लाग्यो। आजको राइड हाम्रो बसन्तपुरसम्मको हुनेवाला छ। सो बिहानको फर्स्ट कोल्ड स्टार्ट। अब हामी चाहिँ होटलदेखि बाहिर निकाल्छौँ होइन। लो गाइज, फाइनली हामीले हाम्रो बाइक अब बाहिर निकालिसक्यौँ होइन।
ब्याट्री सकिरहेको क्या। सो गाइस, यो घुम्तीहरूमा चाहिँ कटिङ गरेको रहेछ है ग्रासहरू, राम्रो लाग्यो मलाई यो कुरा। कन्भेक्स मिरर त्यहाँ पनि छ, जरुरी पनि छ क्या यो मिररहरू हाल्नुको लागि। आजभोलि अब यस्तै हो नि त, युज गर्दा गर्दा ब्याट्रीहरू पनि बिग्रिरहेको हुन्छ। सो कस्तो एक घन्टा पनि टिकेन यार अहिलेको ब्याट्री त, फुल चार्ज देखाएको थियो, लास्टै इरर भइरहेको छ ब्याट्रीहरू पनि। त्यही हो, डुप्लिकेट ब्याट्रीहरू किन्यो भने जतिको चाहिँ टाइम ड्युरेसन नै दिँदैन कि। त्यही भएर कुनै लङ राइड जानुभन्दा अगाडि यदि तपाईँको गाडी ठिक कन्डिसनमा छ भने जस्ट मोबिल मात्रै फेर्नु, अरू फुल सर्भिसिङ यताउति चाहिँ हान्नु हुँदैन क्या। यो पार्ट पूर्जा खोलिसकेपछि फेरि त्यो पहिला जस्तै एकछिन सेटल हुन गाह्रो हुन्छ। त्यही भएर म त त्यही लाग्छ है, लङ राइड चाहिँ गइहाल्नु चाहिँ हुँदैन। एक दुई दिन चलाएर अनि बल्ल गयो भने चाहिँ बल्ल हल्का बसेको हुन्छ क्या उसको सबै पार्ट्सहरू, अनि बल्ल जाने हो। यहाँको घाम छाया घाम छायाले कस्तो आँखामै एउटा हुन्छ नि, कस्तो अर्कै फिल दिलाइरहेछ क्या, त्यो मान्छेले टर्च लाइट बाले जस्तो क्या त्यो, अनि आँखामा कस्तो प्रब्लम आएछ, के भएछ। ल अब हामी चाहिँ बिस्तारै on the top on the top on the top गइरहेको छौँ होइन। सो जति माथि पुग्नु पनि उति तपाईँहरूको घामको नजिक पनि हुन्छ, सिनेरिजहरू राम्रो देखिन्छ। त्यही भएर सोलो राइड गर्नु कहिले पनि नडराउनु क्या, मनको एङ्जाइटीलाई चाहिँ निकाल्नै पर्ने हुन्छ। हरेक नयाँ ठाउँ अनि फर्स्ट टाइम कुनै ठाउँ जाँदाखेरि चाहिँ मनमा हुन्छ कि म जान सक्छु कि सक्दिनँ, म गर्न सक्छु कि सक्दिनँ भन्ने सबमा हुन्छ। तर तपाईँहरू आँट्नु चाहिँ पऱ्यो क्या, आँट्यो भने पुगिन्छ, आँटेन भने त त्यही हो गाइस, घरबाट बाहिर निस्किने बानी नै हराउँदै जान्छ। आखिर सब बानीको कुरा त हो नि होइन, बानी चाहिँ पर्नुपर्छ। ल यो भ्लगहरू चाहिँ पुरा पार्ट पार्टमा आउँछ है, पुरा यो पार्ट पार्टमा हो। बरु अस्ति इलामहरूतिर जाँदाखेरि बरु बाइक कस्तो कन्डिसनमा थियो यार, अहिले त त्यस्तो कन्डिसनमै छैन रहेछ। भनिन्छ नि कति कुरा आफूले चाहेर नि हुँदैन भन्छ नि, हो त्यस्तै रहेछ क्या। अब आफूले सोचेर चाहेर जानेर त होइन, बाइक मेन्टेनेन्सको लागि कति खर्च गरिन्छ, तर पनि बाइक भने जस्तै बन्दिन्न क्या। र साथीहरू finally we are here up Bhedetar है। सो सबैलाई स्वागत छ भेडेटारबाट। यस्तो जिन्दगीमा एउटा साथी चाहिँ चाहिन्छ क्या फोटो खिचिदिने। ल किन हो र, किन हो र यहाँ आएर बत्ती बालिदिएको। ल साथीहरू हामी चाहिँ फाइनली भेडेटार आइपुग्यौँ। अब भेडेटारबाट यहाँबाट छुट्टै एउटा रमाइलो माहौल छ है। So guys thank you so much for watching my video for today. Lots of love and Moto Vlogs. Take care, next time, bye bye. अब नेक्स्ट भ्लग कन्टिन्यू छ यहीँबाट है।